एउटा रवि लामिछाने, तपाईहरुले रवि लामिछाने आइसके पछाडि धेरै कुरा देखिन्छ, यो देशमा कहाँ कहाँ भ्रष्टाचार भएको छ, कहाँ कहाँ व्यथिति छ भन्ने कुरा देखिन्छ र यो एउटा नेपालीले कतिसम्म दुःख पाउँछ भन्ने कुरा पनि उहाँ आएर नै तपाईहरुले देख्नुभयो क्या। नेपालको न्याय प्रणालीमा हामीले धेरै कुरा सुधार्नु पर्नेछ। हाम्रो अहिलेको चाहिँ नि यो क्रिमिनल जस्टिस सिस्टम मैले भनिरहेको छु, धेरै सुधार गर्नुपर्नेछ। जो उहाँले भोग्नुभयो त्यो अरू कसैले पनि भोग्नु हुँदैन। कोही पनि एउटा चाहिँ निर्दोष मान्छे यसरी दुःख पाउनु हुँदैन, त्यो कसैलाई पनि सही हुँदैन। हिजो बहस गर्दाखेरि हाम्रो एकजना अधिवक्ताले भन्नुभएको थियो, विष खाना दियो भने कसैलाई पनि पच्दैन, त्यसैले विष खाएर पचाउ भन्न कुनै पनि नागरिकलाई भन्न पाइँदैन क्या। त्यसै कारणले उहाँको केसबाट तपाईँहरूले पनि धेरै कानुनी प्रक्रियाहरू बुझ्नुभयो होला, कति धेरै त्रुटि छ, हामीले तीमा काम गर्नुपर्नेछ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई जाने जो पक्रिन आयो त्यो पक्रिँदैखेरि मैले भनेको हो, हामीले गर्नुपर्ने मुद्दा के के छ। आज भोजराजी अहिले भर्खर तपाईँ केमा आउनु भएको, गाडीमा आएँ भन्दै हुनुहुन्थ्यो, अनि हवाईजहाजमा किन भन्दा डर लाग्छ भन्नुभयो। किन डर लाग्छ? काम गर्नुपर्ने, हामीले हवाई क्षेत्र सुरक्षा गर्नलाई गर्नुपर्ने थियो होला। आज महँगी कति बढेको छ, महँगी क्षेत्र महँगी भएको कुरालाई चाहिँ हामीले कसरी सस्तो बनाउने, कसरी आम जनतालाई राहत पुर्याउने, त्यसमा काम गर्नुपर्ने थियो। मलमा काम गर्नुपर्ने होला, शिक्षामा काम गर्नुपर्ने होला, स्वास्थ्यमा काम गर्नुपर्ने होला। तर राज्यको सबै संयन्त्र एउटा व्यक्तिलाई कसरी अभियोजन गरौँ? मेरो आग्रह तपाईँहरू सबैजनालाई, एकचोटि अभियोजनको पत्र छ, त्यो पत्र मजाले पढ्नुहोस्। त्यसको तिथि मिति पनि कुनै इङ्ग्लिसमा कुनै नेपालीमा तलमाथि गरेर गरेको छ, एउटै मितिमा हालेर पढ्नुहोस्। एक ठाउँमा पनि रवि लामिछानेले आफूले ऋण लिएको भनेर आफ्नो संलग्नता भएको तपाईँहरूले पनि कहीँ भेट्नुहुन्न के। आज तपाईँहरूको नाममा कसैले कुनै ठाउँमा सञ्जीवजीको चाहिँ एक ठाउँमा ऋण खोलिदियो अरे, अब थाहा हुन्छ तपाईँलाई, थाहा हुन्न। भोजराजीको कहीँबाट ऋण भनेर तपाईँको नाम लेखिदियो अरे, थाहा हुन्छ तपाईँलाई, थाहा हुन्न। ठ्याक्कै यस्तै छ, गलत गर्यो एउटाले, तर त्यसको दोष चाहिँ आज अर्को व्यक्तिले भोगिरहनु परेको अवस्था छ। त्यसैले ठिकै छ, अब यो होल प्रक्रियाबाट एउटा शुद्धिकरण हुने मौका पनि हो, कतिसम्म राज्य लाग्छ भन्ने कुरा देखियो पनि।
समग्रमा कतिको खुसी हुनुहुन्छ तपाईँ आज?
हामी एकदमै खुसी छौँ, एकदमै खुसी छौँ।
साथै भावुक पनि हुनुहुन्छ?
एकदम धेरै नै। अघि हामी
त्यो खुसीको भावुक।
आँखाबाट त आँसु नै झरेर नै निस्क्यो भित्रबाट, सरलाई देखिसकेपछि मात्रै होइन रहेछ भनेर।
हामीले कति भन्यौँ, कति भन्यौँ, सडकबाट कति भन्यौँ, यसो नगरिदिनुहोस्, यसो नगरिदिनुहोस्। आम नेपाली जनताले यसरी हेरिरहनु भएको छ। हामी सघाउँछौँ, न्यायलाई सघाउँछौँ भन्दाखेरि पनि न्याकेर जसरी लगियो, यो सही थिएन।